हेर्न सकिहालिन्छ है। ल ल हेर्नुहोस्, आमामामा यहाँसम्म पुगेछ तल। र अन्तिम अन्तिम पोइन्टमा आइपुग्दाखेरि यहाँनिर एउटा पर्खाल है, के छ इन्जिनियर साहब, के नापजाप भयो यसको विषयमा
अब नाप्छौँ भन्दा धेरैचोटि नापेको चाहिँ वालभन्दा यता उता फुटमा 6 इन्चीबाट आउँछ।
एकचोटि? हजुर हो,
एक्सकाभेसन गर्दै जाँदाखेरि पानी परेन भने अब वालको अब फाउन्डेसन कति गएको छ त्यो देखिएको छैन।
ए ए तपाईँ सबै मिस्त्रीदेखि लिएर सबै बनिसक्नु भयो क्या हो?
मेरो साहबले भन्नुहुन्छ सब मिस्त्री भयो, सिकिसक्यो सबैले सिकिसक्यो।
सबै मिस्त्री
हजुर।
कस्तो छ?
नमस्कार। यो तपाईँले यो भिडियोमा देखाउनु भएकोमा यो एकदम राम्रो छ। जस्तो अब अरू त के के गर्ने र होइन उपाय, अब जस्तो यो खाने पानी योजनामा बाटोमा अब यसरी यहाँ भिजिटहरू हुन्छन्, यहाँ काम गर्ने 3-4 किसिमका हुन्छन्। अब यहाँ कस्ता खालको हुन्छन्, जाली बुन्ने बेगर।
तपाईँ पनि मिस्त्री भइसक्नु भयो अब।
ए कामले काम सिकाउँछ। न के अरे मेरो बाजेले भन्नुहुन्थ्यो कि तेरीमा जोप्ने हो, काजी काम पाजी काम सबै गर्नुपर्छ।
गणेशमान चोकबाट यसरी हाम्रो मन्जु डङ्गोल होइन त, मन्जु डङ्गोल उहाँले चाहिँ 10 कार्टुन पानी यसरी दान गर्नुभएको रहेछ। माथिबाट पानी पनि लिएर आउँदै हुनुहुन्छ। साथीहरूलाई फेरि पनि स्वागत छ समीर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा। र म चाहिँ अहिले यो ठ्याक्कै अब हाम्रो अन्तिम अन्तिम पोइन्टमा आइपुग्दाखेरि यहाँनिर एउटा पर्खाल है, के छ इन्जिनियर साहब, के नापजाप भयो यसको विषयमा
अब नाप्छौँ भन्दा धेरैचोटि नापेको चाहिँ वालभन्दा यता उता फुटमा 6 इन्चीबाट आउँछ।
एकचोटि? हजुर हो,
एक्सकाभेसन गर्दै जाँदाखेरि पानी परेन भने अब वालको अब फाउन्डेसन कति गएको छ त्यो देखिएको छैन।
ए
अहिले खन्दै गएपछि थाहा हुन्छ।
ए खन्दै गएपछि चाहिँ थाहा हुन्छ है, भनेपछि लड्ने सम्भावना हुन पनि सक्ने अवस्था नरहनु सक्छ
अहिले काम गर्दै गर्दा जाँदाखेरि होइन, काम गर्दै जाँदाखेरि अहिले पानी दरङ्ग परेर फाउन्डेसन बङ्ग्रा बङ्ग्रा लड्यो भने त अब कसैको केही लागेन होइन।
है। हो हो, के लागेन,
पानी परेन भने चाहिँ वाल जोगियो लागि भन्ने कुरो।
ए है, त्यही त। ल हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो यहाँ अहिले साइट इन्जिनियरिङ, हाम्रो विशेष यहाँको निगरानी गरिराखेको। यो एउटा चिन्ताको विषय चाहिँ के थियो भन्दाखेरि यहाँ थुप्रैजनाले घर कम्पाउन्ड नलाउँदा लाउँदै यहाँ चाहिँ उहाँहरूले लाउनु भएछ। उहाँ युके बस्नुहुँदो रहेछ। अनि उहाँहरूले पनि हामीले भनिरहेको थियौँ यसरी घर जाने भयो भन्दाखेरि सकेसम्म बचाइदिनुहोस् भनेर उहाँको नि रिक्वेस्ट। अब त्यति साह्रै उता होइन, तर अब बचेसम्म बचाइदिनुहोस् भन्ने उहाँहरूको इच्छा हो। अब हेरौँ के हुन्छ, भोलि देखाउनेछु। यो भरे काम सकिसकेपछि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अब सकिनु पनि लागेको छ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यति राम्रो पर्खाल चाहिँ होइन, अब ढल्न पनि सक्छ नढल्न पनि सक्छ। यो अब इन्जिनियर साहबको भनाइअनुसार भने अब खन्दै जाँदाखेरि थाहा हुन्छ, भए त्यो भित्रबाट पानी आएर ढल हुँदाखेरि भत्किन पनि सक्छ भन्ने कुरा आयो। र अहिले यहाँनिर यसरी जेसिबी यहाँ तैनात हुन लागेको अवस्था छ। र यहाँ यतातिरको चाहिँ सबै भएको छ। र यहाँसम्म हाम्रो अस्ति हामीले श्रमदानबाटै बनाइसकेको हो यो। र यसको कुल लम्बाइ तपाईँहरूलाई बारम्बार मैले भनि पनि रहेको छु, 348 मिटर हाम्रो यो श्रमदानकोबाट निर्मित ड्रेन हो यो। सहित गरेर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलरेडी बनेकोले गर्दाखेरि एकदम सहज पनि देखिएको छ। र अब यो छ अवस्था। अहिले तल चाहिँ सेटिङको कामहरू हुँदैछ, भटाभट काम हुँदैछ होइन। र अब जति सक्दो यसलाई राम्रो गरौँ भन्ने हो। र यसरी ढलिहालेछ भने पनि ठिकै छ, ढलेन भने पनि यसलाई केही न केही उपाय त पक्कै पनि आउला है। ल हेर्नुहोस्, अब यो आज यो वारपार हुने रहेछ भनेपछि है, के छ त्यो त मौसम हेरेर गर्नुपर्छ होला है साँच्चै नै। आम्मामा, मौसम हेरेर हो। ल अब मौसम पनि हेर्नु पऱ्यो। यहाँसम्म चाहिँ काटिसकेको अवस्था छ। मौसमले एकदमै प्रतिकूल भएका छन्, च्यालेन्ज गरिरहेको छ, के गर्ने भन्ने कुराहरू एकदम भइरहेछ। त्यस कारणले गर्दाखेरि एकदम समस्या पनि भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर काम भन्ने चाहिँ रोकिएको चाहिँ छैन फेरि होइन। अब हिजो पानी पर्दा पर्दैको बावजुद पनि काम भएको छ। यो पानी के दिएको हो? पानी डोनेसन गरेको हो? कहाँबाट?
दोकानबाट निकाल्दै थियो।
ए हो, कसले गर्नुभएको छ? ल त्यहाँ भन्दै हुन्छ। ल यसरी चाहिँ यो छ र तपाईँहरूले देखि पनि रहनु भएको छ। यहाँ दाताहरू यति धेरै दाताहरूले चाहिँ माया गरिरहनु भएको छ है। यहाँ खतरा मिस्त्री काम भइरहेका छ निरन्तर।
चलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। अब यो कामलाई आज माथिसम्मको सेटिङको काम सक्यो भने पनि खन्ने काम रोक्न पनि सक्ने अवस्था रहेछ। र अहिले चाहिँ सेटिङको काठहरू मिलाउने काम धमाधम धमाधम भइरहेको अवस्था छ। ल ल हेर्नुहोस् साथीहरू, लो रामामा लो तपाईँ सबै मिस्त्रीदेखि लिएर सबै बनिसक्नु भयो क्या हो?
हजुर हजुर मेरो साहबले भन्नुहुन्छ सब मिस्त्री भयो, सिकिसक्यो, सबैले सिकिसक्यो।
सबै मिस्त्री?
हजुर ए कामले काम सिकाउँछ।
तपाईँ पनि मिस्त्री भइसक्नु भयो अब?
के अरे मेरो बाजेले भन्नुहुन्थ्यो कि तेरीमा जोप्ने हो, काजी काम पाजी काम सबै गर्नुपर्छ, कामले मर्छ खानुले मर्छ मरा हो भन्थ्यो है। त्यस्तो हाम्रो यो कामले त मर्दैन नि, एक दिन खानु पाएन भने सेतो आँखा पल्टाइहाल्छ।
अनि सबै हानिदिनु पऱ्यो है।
सबै गर्नु पऱ्यो नि।
आमामामा लु
अनि हाम्रो सक्यो त यो, हाम्रो
भ्याएसम्म सबै काम त है। ल यस्तै छ साथीहरू काम। यहाँ कसले दान गरेको छ पानी? पानी दान गर्नुहुने को रहेछ यहाँनिर? ल यस्तो छ। पानी कसले दान गर्नुभएको? ए ओहो, तपाईँले 10 कार्टुन? लो 10 कार्टुन पानी दान गर्नु। हजुरको नाम चाहिँ भनिदिनुहोस् न।
नाम भनिरहनु पर्दैन।
होइन पर्छ त नि, एउटा दाताहरूले यसो अनि तपाईँलाई धन्यवाद भन्नु पऱ्यो नि त।
मन्जु डङ्गोल।
ल मन्जु डङ्गोल है, उहाँहरूले चाहिँ 11 घर चाहिँ कहाँ यहाँ? ए गणेशमान चोकबाट यसरी, गणेशमान चोकबाट यसरी हाम्रो मन्जु डङ्गोल होइन त? मन्जु डङ्गोल उहाँले चाहिँ 10 कार्टुन पानी यसरी दान गर्नुभएको रहेछ। माथिबाट पानी पनि लिएर आउँदै हुनुहुन्छ। ल उहाँलाई धेरै धेरै धन्यवाद यो अभियानको तर्फबाट, सबैको तर्फबाट। र उहाँले सहयोग गर्नुभएको पक्कै पनि हाम्रो श्रमदाताहरूले होइन पानी पिउने हुनेछ भन्ने हजुरहरूले विश्वास छ पनि होला, पक्कै पनि रहने गरिराख्नु भएको छ, देखिरहनु भएको छ होइन। ल ल ठिक छ। यहाँ हाम्रो टिएलओको अध्यक्ष कोही हुनुहुन्न? टिएलओको यहाँ अध्यक्ष त उहाँ हाम्रो राममामा हुनुहुन्छ। ठिकै छ। ल खानाकै लागि त हो। ल हजुरलाई धेरै धेरै धन्यवाद है। हस् ल thank you. त्यो काम भनेको यस्तो हुँदैछ होइन, अब देखिहाल्नु भएको छ हिजो यहाँदेखिको काम हुँदै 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 गएको छ है साथीहरू। ल कस्तो छ त आज ड्रेनको यात्रा तपाईँहरूलाई गराउँदैछु है साथीहरू। ल तपाईँहरूलाई ड्रेनको यात्रा है साथीहरू। ल आमामामा ल हेर्नुहोस् है साथीहरू, यो छ अहिले बनाएको ड्रेन। तपाईँहरूलाई भित्रबाट यहाँ चाहिँ अब ढलाइ हुन बाँकी छ, यो अहिले ढलाइ हुँदैन अझै। यहाँ प्रतिकूल मौसमलाई च्यालेन्ज गर्दै गर्दै गरेकै साथीहरूलाई हेर्नुहोस्। आमामामा ल यहाँदेखिको यसरी यो बाटो जोडिसकेको अवस्था छ। ल यो चाहिँ बाक्लो गरेको छ डबल रड राखेर। यहाँ चाहिँ यो हेभी बाटो भएकोले गर्दाखेरि ल हेर्नुहोस् साथीहरू कस्तो बन्यो त। आमामामामा ल हेर्नुहोस् त साथीहरू, ड्रेनको हेर्नुहोस् त कस्तो गजबको ड्रेन बनेछ सर र है। ल हेर्नुहोस्, बन्दैन भन्दा भन्दै भन्दा भन्दा भन्दै यस्तो बनिसक्यो। ल अब गर्ने के लु भन्नुहोस् त। आमामा तलबाट हेर्नुहोस् है, चिटिक्क परेको ड्रेन है, हुँदैन भन्दा भन्दै अब बनिसक्यो, के गर्ने। ल हेर्नुहोस्, ल यहाँ त साह्रै रमाइलो गजबको बाटो बनिसकेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् मजाले यो कमरसम्म आउँछ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल तल कति लामो छ त हेर्नुहोस् त। ल पुरा ड्रेन हेर्नुहोस्, पुरा ड्रेन हेर्नुहोस् त कति लामो। आमामामा तल तल यो अलिकति मात्रै घोप्टिँदाखेरि पनि छिर्न सकिहालिन्छ है। ल ल हेर्नुहोस्, आमामामा यहाँसम्म पुगिसक्यो, तल सुरुवात भइसकेको छ। ल साथीहरूलाई मैले यो देखाएँ रमाइलो है, भिडियो तलैसम्म छ, यहाँसम्म चाहिँ अहिले मैले देखाएँ माथिदेखिको है साथीहरू। ल हेर्नुहोस् यो ड्रेनको यात्रा हेरिहाल्नुभयो तपाईँहरूले होइन। अब सकिएको छ है साथीहरू, अब धेरै छैन, मात्र 2 दिन राम्ररी श्रमदान भयो भने सकिहाल्छ, कम्प्लिट भइ पनि हाल्छ। त्यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र उतापट्टि ड्रेन भने मजाले निर्माण कार्यहरू भइरहेछ, अब अन्तिम अन्तिम चरणमा आइसकेको अवस्था छ। अब ड्रेनलाई डाइभर्ट गर्नु मात्रै बाँकी छ, त्यहाँबाट सबै बाटो एकातिर भइहाल्छ। ल यो छ तरिका। ओके ल नमस्कार नमस्कार। ल खतरा होइन। लु हेर्नुहोस् है साथीहरू, रमाइलो साथ यहाँ श्रमदान भइरहेछ। अनि मामा सेवारो
सेवारो सेवा। ल है, भास्कर, यो तपाईँले यो भिडियोमा देखाउनु भएकोमा यो एकदम राम्रो छ।
कस्तो छ?
जस्तो अब अरू त के गर्ने र होइन उपाय। अब जस्तो यो खाने पानी योजनामा बाटोमा अब यसरी यहाँ भिजिटहरू हुन्छन्, यहाँ काम गर्ने 3-4 किसिमका हुन्छन्। अब यहाँ कस्ता खालको हुन्छन्, जाली बुन्ने बेगल उसले पैसा पाउँछ, यो डेन बनाउने तल स्लिप राख्ने यो योजना मिलाउनेहरूले उनीहरूलाई बेगल हुन्छ। यो उतापट्टि यो ढुङ्गा ल्याउनेले बेगल हुन्छ, यो बालुवा ल्याउनेले बेगल हुन्छ, सिमेन्टी बोक्नेले बेगल हुन्छ होइन। यहाँ त अनि यो ठुलो यो नेपालमा के पहिला नम्बर त यही बाटो चाहियो, दोस्रोमा खाने पानी चाहियो। अब यस्तै यस्तै, तर जे होस् हाम्रो मेयर साहबको योजनाहरू, उसको भिजनहरू एकदम राम्रो छ।
है
त्यस कारणले यी सबै जनताहरू आएर यहाँ काम
त्यही त नि,
दिनको दिन
गर्छन्
काम गर हो नि।
जुटेको छ।
दिनको दिन, बुढो पाको पनि।
अस्ति त शनिबार मङ्गलबार मात्रै थियो,
हजुर हजुर,
है दिनको दिन सकिन।
अहिले त दिनको दिन यो कति दिनमा त्यत्रो 300 कति मिटर
348 हो जम्मा माथिसम्म माथिसम्म
348 मिटर अब पर्सि त पुर्याइन्छ पो
आइलो।
पुर्याइन्छ पुर्याइन्छ पुर्याइन्छ।
माथि नै। अनि त्यहाँ पुर्याएपछि हामीले त्यो त्यहाँ बाटो नि खन्ने योजना रहेछ होइन, त्यो मेन पावर त्यसले बनाउने कि हामी यही मेयरले नै बनाउने हो?
ए अँ अँ
त्यो माथि मुखमा पानी त लगाइपठाउनु पर्यो त्यो त्यो माथि।
अँ पर्यो। ए उद्घाटन। ए
ए अनि त्यो र नि
मेयर साहबले गरिहाल्छ।
ए अनि त्यो र यहाँ तल त्यो हाम्रो पानी त्यो ढङ्गले अट्छ अट्दैन, यो तल त्यो पनि निस्केस गर्नुपर्छ।
अँ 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 हो
त्यो र यो उसको मुखमा अलिकति चौतारा पनि अलिक यसो भत्किन्छ थोरै, त्यो हाम्रो दाइको रहेछ, भोजपुरे दाइको, उसको जान खस्यो चौतारा भनेको यो अलिक जानै पर्यो भाइ भन्दै थियो।
हो ए अँ
अनि जाओस् जान्छ नि हो दाजु भने।
यसो बङ्गाएर गर्छ।
ल
गाडी आयो, ए आएछ अब यो गाडी होइन, यो ढुङ्गा परबाट होइन, यो ढुङ्गा यहाँबाट घुमाएर माथि पुर्याउने।
ल आयो आयो, के आयो, के ल्याएर? ए ढुङ्गा ल्याएर आयो। ए ए माथिल्लोपट्टि।
माथि अस्ति
हजुर हजुर,
ए लु लु
झन् धेरै हुँदा त हात हात।
ल ल ल ल, धन्यवाद छ है।
सबैजना गर्दै गरौँ है लु कामहरू। ल ल ल मामा ल, यस्तै छ कामहरू, खतरा हुँदैछ है। नमस्ते। यसरी काम बोकै हुँदैछ। यो कहाँ लानु लागेको यो चाहिँ बालुवा?
यो होइन, यहाँ यसो पानीले बगाउँछ नि।
ए बगाउँछ भनेर चाहिँ। ए आइडिया ठिक छ। हो ल, यसरी चाहिँ अहिले काम भट्टाभट भटाभट साथी हो। ल यही छ, अब तपाईँले देखिहाल्नुभयो भिडियो, ताजा अवस्था मैले तपाईँहरूलाई देखाइदिएँ। ल सबैजनाले हेर्दैछौँ है। ल गजब छ है, गजब छ। ल साथीहरू सबैजनाले भिडियोलाई सेयर गर्दै गर्नुहोस्। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईँले जति धेरै सब्सक्राइब गर्दै लानुहुन्छ हामीलाई त्यति धेरै भिडियो बनाउनु अझ हौसला मिल्नेछ। तपाईँहरूले एउटा क्लिक, लाइक, एउटा कमेन्ट एउटा गरिदिनु भयो भने पनि हामीलाई यो हौसला स्वरूप अझ धेरै काम गर्ने प्रोत्साहन मिल्नेछ। त्यस कारणले गर्दाखेरि सबैजनालाई अझ धेरै धेरै साथ र समर्थन दिनुको लागि अनुरोध गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि, जय श्रमदान।